हामी नेपालीहरूका लागि यो ६४ ज्योतिर्लिङ्ग यात्रा केवल धार्मिक अनुष्ठान होइन, यो हाम्रो चेतनाको पुनर्जागरण हो। यो यात्रा हाम्रो आफ्नै भूमि, हाम्रा तीर्थहरू र हाम्रो इतिहाससँग आत्मजोड्ने अवसर हो। आज गोरखनाथ गुरुहरूको नेतृत्वमा हिमवत्खण्डको पवित्र मार्ग पुनः बिउताइएको छ। आउनुहोस्, हामी सबै मिलेर यो यात्रामा सहभागी बनौँ। वीरुपाक्षको खोजी अब केवल किताबको कथा होइन, त्यो हामी हौँ। हाम्रो आत्मा अझै यात्रा गर्न चाहन्छ, शुद्ध हुन चाहन्छ। यो युगको आवाज हो। जागौँ, जागौँ र आत्मज्ञानको मार्गमा अघि बढौँ। ओम शिव गोरक्ष। यो कुनै परम्परागत कथा होइन, यो कुनै पुरानो ग्रन्थको पाना मात्र होइन, यो हाम्रै आत्माको यात्रा हो। वीरुपाक्ष्य ऋषिको जस्तै हाम्रा आफ्नै दोष, पाप र आत्म अज्ञान शुद्ध गर्ने अभियान। स्कन्द पुराणको हिमवत्खण्ड, जसले ६४ ज्योतिर्लिङ्गहरूको माध्यमबाट आत्मबोध र शिव तत्त्वसम्म पुग्ने मार्ग देखाउँछ र आज गोरखनाथ आश्रम मृगस्थलीबाट सुरु भएको छ। त्यही यात्रा, त्यो मार्ग, त्यो सन्देश। ६४ पवित्र स्थलहरूमा ५-५ दिनको ध्यान, योग, हवन र गोरखनाथ गुरुहरूबाट त्यो दिव्य ऊर्जा ग्रहण गर्ने तपोमार्ग। यो यात्रा केवल लिङ्गको परिक्रमा होइन, यो ६४ आत्मस्तम्भहरूको यात्रा हो, जुन स्तम्भहरू हाम्रो भित्री चेतनाको ढोकाहरू हुन्। मृगस्थलीको गोरखनाथ आश्रमबाट हामीले यो हिमवत्खण्डको मार्ग पुनः आरम्भ गरेका छौँ। जसरी वीरुपाक्षले शुद्धिकरणका लागि एक एक ज्योतिर्लिङ्गमा प्रायश्चित गरे, हामीले पनि आज त्यही पथमा हिँडिरहेका छौँ, आफ्ना दोष, मोह, भ्रमहरूलाई पखाल्न। वीरुपाक्ष हामी भित्रकै पाप र ज्ञानको द्वन्द्व थिए। ६४ ज्योतिर्लिङ्गहरू ती हुन् जहाँ हाम्रा ६४ मनोविकारहरू विसर्जन हुन्छन् र गन्तव्य हाम्रो आत्मज्ञान, शिवतत्व र मुक्तिको द्वार। आउनुहोस्, यो पवित्र यात्रा तपाईँको हो। यो तपाईँ आफैप्रति फर्किने यात्रा हो। आज नै सहभागी बनौँ। वीरुपाक्ष झैँ हाम्रा दोषहरू त्यागौँ। हिमवत्खण्डको मूल ग्रन्थको आधारमा हामीले यात्रा सुरु गरेका छौँ कुशेश्वरबाट। यहाँ गोरखनाथ गुरुहरू योगी मार्गमा रहेर वीरुपाक्षको बाटो पछ्याउँदै एक एक ज्योतिर्लिङ्गमा ५ दिनको साधना सुरु गर्नुभएको छ। प्रत्येक स्थलमा बिहान ध्यान, मध्याह्न हवन र अग्नियोग, बेलुकी ती स्थानहरूको पुरातात्विक, तान्त्रिक र आध्यात्मिक महत्त्व पत्ता लगाइन्छ। गुरुहरूले बताएअनुसार यी स्थानहरूमा हजारौं वर्षदेखिको ऊर्जा सङ्ग्रहित छ र हरेक पूजा त्यो ऊर्जा जोगाउने साँचो हो। यो यात्रा वीरुपाक्षको थियो, आज हाम्रो बनिसकेको छ। गोरखनाथ गुरुहरूको साथ हामी ६४ ज्योतिर्लिङ्गको तपमार्गमा छौँ। हरेक लिङ्ग हाम्रो दोष, कमजोरी, मोह र भयको प्रतीक हो। आउनुहोस्, तपाईँ पनि सहभागी बनौँ। यो कुनै संस्थाको कार्यक्रम होइन, यो त हाम्रो धर्मको आन्तरिक आवाज हो।
वीरुपाक्ष्य हामी हौँ, हिमवत्खण्ड हाम्रो मार्ग हो र नेपाल नै हाम्रो तपोभूमि हो। जय नेपाल। ओम शिव गोरक्ष, जय शिव गोरक्ष।